नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री कार्की र जापानी राजदूत मायदा तोरू बीच भेटवार्ता, आवश्यक सहयोग उपलब्ध गराउन जापान सकारात्मक। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस काठमाडौँमा सम्पन्न। युवाका मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने खेलकुद मन्त्री गुप्ताको उद्घोष। पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने एमालेका उपाध्यक्ष थापाको उद्घोष। महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर जानुपर्नेमा जोड। गाजामा बन्धक बनाइएका सबै बन्धकहरूको शव पहिचान, 2000 प्यालेस्टिनी कैदीहरू रिहा, सयौं मृतकहरूको शव फिर्ता। र एनपीएल दोस्रो संस्करण अन्तर्गतको खेलमा सुदूरपश्चिमको जित, सुदूरपश्चिमद्वारा चितवन राइनोज 49 रनले पराजित। अब समाचार विस्तारमा। नेपालका लागि जापानका राजदूत मायदा तोरुले प्रधानमन्त्री सुशीला कार्कीलाई शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिष्टाचार भेट गर्नुभएको छ। नेपाल जापान सम्बन्धको 70औं वर्षगाँठ मनाउने सन्दर्भका विविध पक्षहरूमा छलफल गर्नका लागि उहाँले शिष्टाचार भेट गर्नुभएको हो। सो अवसरमा राजदूतले सरकारको समयमै चुनाव गराउने संकल्पको सराहना गर्नुका साथै सरकारले चाहेको आवश्यक सहयोग उपलब्ध गराउन जापान सरकार तयार रहेको दोहोर्याउनुभयो। प्रधानमन्त्री कार्कीले जापानले नेपालको विकास लगायत विविध क्षेत्रमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तर सहयोग सद्भाव रहने विश्वास व्यक्त गर्नुभयो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले युवाका मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस 2025 को अवसरमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र राष्ट्रिय युवा परिषदले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको सड़क दुर्घटना न्यूनीकरण सचेतना तथा स्वयंसेवा कार्यक्रममा मन्त्री गुप्ताले आफ्नो मन्त्रालय अन्तर्गत खेलकुदका साथै युवा समेत रहेकाले युवाहरूलाई केन्द्रीय मा राखेर उनीहरूको मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको हो। उहाँले सड़क दुर्घटना न्यूनीकरणका लागि सीमित स्रोतका बावजुद आवश्यक सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। मन्त्री गुप्ताले ट्राफिक प्रहरीप्रति र ट्राफिक प्रहरीले अरूप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक रूपमा अघि बढाउन बसे सड़क दुर्घटना न्यूनीकरण गर्न सकिनेमा जोड दिनुभयो।
कार्यक्रमको चाहिँ कुनै पनि अर्थ रहँदैन। त्यही भएर यो कार्यक्रमको अर्थ र गरिमा राखिदिनलाई तपाईँहरूले साँच्चीकैको जुन तपाईँहरूले चाहिँ हेर्नुभयो, सुन्नुभयो र आफूले आफूलाई अनुभव पनि गर्नुभयो, त्यो कुरालाई चाहिँ कार्यान्वयन गरिदिन हुन पनि तपाईँहरू माझमा चाहिँ अनुरोध गर्नलाई चाहन्छु। र सँगसँगै यहाँ एउटा पोजिटिभको कुराकानी पनि हुन्छ। कस्तो भनेपछि हामीले हेर्नुपर्ने दृष्टिकोण जुन हाम्रो हुन्छ ट्राफिकप्रति, र ट्राफिकले पनि जुन चाहिँ ड्राइभरहरू, हाम्रो चालकहरूप्रति जुन चाहिँ हेर्नुपर्ने दृष्टिकोण हुन्छ, त्यसमा चाहिँ सकारात्मकको भावना हुनु पर्यो। पोजिटिभ।
स्वयंसेवकहरूको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि हरेक वर्ष डिसेम्बर 5 तारिखका दिन मनाउन थालिएको हो।
विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने कांग्रेसका नेताहरूले पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षरका तर्फबाट काठमाडौँमा आयोजित 15औं महाधिवेशनको तयारी विषयक अन्तर्क्रियामा उनीहरूले नियमित महाधिवेशन अवरुद्ध भए विशेष महाधिवेशन हुने भन्दै महाधिवेशन सार्न षड्यन्त्र नगर्न चेतावनी दिएका हुन्। कार्यक्रममा कांग्रेसका नेता गुरुराज घिमिरेले केन्द्रीय समितिबाट पारित कार्यतालिकामा तलमाथि भए विशेष महाधिवेशनको अवस्था आउने बताउनुभयो। उहाँले निर्धारित गरिएको पार्टीको नियमित सार्ने खेलमा नलाग्न सुझाव समेत दिनुभयो। विशेष महाधिवेशनको दबाब दिएपछि मात्रै पार्टी नेतृत्व निर्वाचन अघि नियमित महाधिवेशन गर्न तयार भएको उहाँको भनाइ छ। उहाँले बहुमतको शक्तिका साथ आफूहरू महाधिवेशनको तयारीमा जुट्ने धारणा राख्नुभयो। महाधिवेशनमा आफूहरूको पक्ष निर्णायक रहेकाले कमजोर नठान्न उहाँले सुझाव दिनुभयो।
अरू धेरै पार्टीका नेताहरू सामेल हुनुहोला, तर अब धेरै दिन त्यो षड्यन्त्र चल्दैन। अघि कसले भन्नुभयो कि भन्नु भएन, जुन दिन विशेष के अरे नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही दिन विशेष महाधिवेशन सुरु हुन्छ। कुरा भनेको सफा छ। जुन दिन हाम्रो नियमित महाधिवेशनलाई अवरुद्ध पार्ने कोसिस गरिन्छ, जुन बिन्दुमा अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन सुरु हुन्छ।
उहाँले पार्टीले निर्धारण गरेको कार्यतालिकालाई सफल बनाउन भूमिका खेल्ने समेत बताउनुभयो। घिमिरेले अब निर्वाचन क्षेत्रमा क्रियाशील हुन आग्रह गर्दै कसैले अप्ठ्यारो पारे एकताबद्ध भएर सामना गर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको महाधिवेशनले केपी ओलीलाई नै अध्यक्ष चयन गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले अध्यक्ष पदमा करिब सहमति भइसकेको भन्दै यसमा कुनै विवाद नरहेको दावी गर्नुभएको हो। जनताको बहुदलीय जनावादको मार्गदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य लिएर एमाले अघि बढेकाले स्थिर नीति र राष्ट्रवादी अडानका साथ मुलुकलाई नै नेतृत्व गर्न सक्ने क्षमता वर्तमान अध्यक्ष केपी ओलीमा मात्रै रहेको उहाँले जिकिर गर्नुभयो। रिमालले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा नीति र नेतृत्वका विषयमा कुनै विवाद नहुने समेत बताउनुभयो। लामो इतिहास र संघर्ष हुँदै अन्तर्राष्ट्रिय लोकतान्त्रिक अभ्यासबाट अघि बढेको पार्टी भएकाले स्वच्छ प्रतिस्पर्धा भएमा अस्वाभाविक मान्न नपर्ने उहाँले बताउनुभयो।
हामी चाहिँ सामूहिक नेतृत्व नयाँ प्रणाली कसरी बसाल्ने भन्नेमा गइरहेका छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूले नेपाली कङ्ग्रेस हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ 50% प्लस एक भोट आयो भने त्यो सभापति बन्छ र सभापति बन्नेलाई अलिक बढी नै अधिकार हुन्छ। पार्टी लोकतान्त्रिक भने पनि धेरै अधिकार चाहिँ सभापतिको हातमा हुन्छ, सभापतिले निर्णय गर्नु, उहाँहरूको विधि नै त्यही हो। त्यो विधिमा मलाई धेरै टिप्पणी गर्नु छैन, उहाँहरू त्यस्तै विधान बनाउनु भएको छ, विधानअनुसार चल्नु भएको छ।
एमालेको महाधिवेशनमा आयोजक र निर्वाचित गरी करिब 2400 प्रतिनिधि रहने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाहीले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाहीले सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका माग जेनजी आन्दोलनको रहे पनि सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको बताउनुभयो। वर्तमान सरकार 84 को निर्वाचन 82मा गर्न मात्रै गठन नभएको हिक्का राख्न उहाँले सुझाव दिनुभयो। शाहीले जेनजी आन्दोलनका क्रममा ठूलो धनजनको क्षति भए पनि वर्तमान सरकारले समेत शान्ति, सुशासन र अमन चयनमा ध्यान दिन नसकेको बताउनुभयो। वर्तमान सरकारबाट जेनजी युवाहरूमाथि धोका भएको उहाँको भनाइ छ। शाहीले देशले जित्ने गरी राजा, जेनजी र दलहरूबीच गोलमेच सम्मेलन गरी संविधान संशोधनको सम्झौता गर्नुपर्नेमा जोड दिनुभयो। अहिलेको अवस्थामा निर्वाचित भएर नयाँ मान्छे शासन चलाउन आए पनि मुलुकको अवस्थामा परिवर्तन नहुने उहाँको भनाइ छ।
राजा, जेनजी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ।
उहाँले प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी, हिन्दू, बुद्ध, किराँत सहितको हिन्दू अधिराज्य, संवैधानिक राज संस्था कायमका लागि दबाव दिन राप्रपाले मंसिर 23 गते उपत्यकामा प्रदर्शन गर्न लागेको जानकारी दिनुभयो। राप्रपाले उठाएका मुद्दा केवल एक पार्टीको मात्रै नभई सबै जनताको मुद्दा रहेकाले राष्ट्रिय झण्डामा एकजुट भएर जनताहरू सड़कमा आउने उहाँको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारीले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा बादलले विभिन्न शक्तिहरूले मुलुक र पार्टीको नेतृत्वलाई सिद्ध्याउने षड्यन्त्र गरिरहेको भन्दै यस अवस्थामा नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने बताउनु भएको हो। महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर जानुपर्ने उल्लेख गर्दै उहाँले विद्यमान पार्टीको विधानलाई संशोधन गरेर भए पनि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने धारणा राख्नुभयो। त्यसैगरी उहाँले सिंगो कम्युनिस्ट आन्दोलनलाई समेत एकताबद्ध गर्नुपर्ने अवस्थामा फेरि पनि अध्यक्ष केपी ओलीले पार्टीको नेतृत्व गर्नुपर्नेमा जोड दिनुभयो।
चिर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय समितिको हो। र चाहिँ अब अहिलेको यो महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु, त्यस कारणले चाहिँ भर्खरै हाम्रो बसेको सचिवालय बैठकमा पनि चाहिँ यो बारेमा हाम्रो गम्भीर छलफल भएको थियो र पार्टी अध्यक्षले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ। सिङ्गो चाहिँ आन्दोलनलाई पनि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकताबद्ध गर्न जरुरी छ चाहिँ।
प्रतिस्पर्धाको नाममा हुने गतिविधिले पार्टीलाई नै कमजोर बनाउने उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकलाई संवैधानिक बाटोमा फर्काउनु अपरिहार्य भएकोले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने उल्लेख गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित 10 जना हाई प्रोफाइल व्यक्तिहरूका घरको वरपर सुरक्षा निगरानी गर्न प्रहरीले सर्कुलर गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले बिहिबार हाई प्रोफाइलका 10 जनाको निवास स्थान, भ्रमण मार्ग र कार्यक्रम स्थलमा निगरानी बढाउन सर्कुलर गरेको हो। आफूलाई उग्रवादी संगठनको अध्यक्ष बताउने युवकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर धम्की दिएका थिए। ती युवकले लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा, ओमविक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका हुन्। युवकले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा पूर्व आईजीपीहरू तथा अख्तियार प्रमुखलाई सफाया गरिने उल्लेख गरेका छन्। प्रहरी प्रधान कार्यालयको निर्देशनमा उपत्यका प्रहरी कार्यालयले काठमाडौँ, भक्तपुर र ललितपुरका प्रहरी युनिटहरूलाई सर्कुलर गर्दै धम्की दिएका व्यक्तिहरू सहभागी हुने कार्यक्रम स्थलमा पनि निगरानी गर्न र सूचना संकलन गर्न निर्देशन दिएको छ। गत वर्षको असोज र यस वर्षको बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्गको पुनर्निर्माण धमाधम भइरहेको छ। अविरल वर्षाका कारण रोसी नदीमा आएको बाढीले राजमार्गको काभ्रे पलाञ्चोक सिन्धुली खण्डको करिब 28 किलोमिटर खण्ड क्षतिग्रस्त भएको थियो। क्षतिग्रस्त सड़कलाई 5 खण्डमा विभाजन गरी पुनर्निर्माण अगाडि बढाइएको छ। त्यसमध्ये 4 खण्डमा पर्ने 25 किलोमिटर सड़क पुनर्निर्माणका लागि ठेक्का सम्झौता भई काम भइरहेको छ। पुनर्निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। बाँकी एक खण्डमा पर्ने 3 किलोमिटर सड़क जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहायतामा पुनर्निर्माण हुनेछ। यसका लागि डिजाइन स्वीकृत भई ठेक्काको प्रक्रियामा रहेको बताइएको छ। संघीय राजधानीलाई पूर्वी क्षेत्रसँग जोड्नको लागि महत्वपूर्ण रहेको उक्त बीपी राजमार्ग जापान सरकारको अनुदान सहयोगमा निर्माण सम्पन्न भएको थियो। 160 किलोमिटर लम्बाई रहेको बीपी राजमार्ग गत सालको बाढीले 30.5 किलोमिटर क्षतिग्रस्त भएको थियो। हाल भइरहेको इन्टरमिडिएट लेनलाई क्षतिग्रस्त राजमार्गको खण्डमा भने 2 लेनको बनाई पुनर्निर्माण गरिँदैछ। नेपालगंजमा 11 स्वयंसेविका सम्मानित 22औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा नेपालगंजमा आयोजित विशेष समारोहमा वडा नम्बर 3 की शिव सेविका तथा समाजसेवी आशा देवी वैश्य सहित 10 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू सम्मानित भएका छन्। स्वास्थ्य सेवा, जनचेतना विस्तार र समुदायमा महत्वपूर्ण योगदान प्रदान गर्दै आएका स्वयंसेविकाहरूलाई उच्च मनोबल बढाउने उद्देश्यले सम्मान गरिएको आयोजकले जनाएको छ। लामो समयदेखि सक्रिय रहँदै सेवाबाट विदाई हुनुभएकी नारायणी रूपाखेतीलाई विदाई तथा विशेष सम्मान प्रदान गरिएको छ। मातृ शिशु स्वास्थ्य, खोप अभियान, स्वास्थ्य परामर्श र आपतकालीन परिस्थितिमा उहाँले पुर्याउनु भएको योगदानकै कदर स्वरूप सम्मान गरिएको बताइएको छ। सम्मान कार्यक्रमका प्रमुख अतिथि नेपालगंज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, उपमेयर कमरुद्दिन राई तथा स्वास्थ्य महाशाखाका रामबहादुर चन्द्र उपस्थित रहनु भएको थियो। साथै अन्य स्वास्थ्यकर्मी, सामाजिक अगुवा तथा स्थानीय वासीको सक्रिय सहभागिताले कार्यक्रम अझै भव्य बनेको थियो। वक्ताहरूले सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू समुदायको स्वास्थ्य सुरक्षा र सुधारका मुख्य आधार भएको उल्लेख गर्दै निरन्तरको सेवा, समर्पण र त्यागका लागि धन्यवाद व्यक्त गरेका थिए। स्थानीय तहले आगामी 15 दिनसम्म स्वयंसेविकाहरूको भूमिकालाई अझ प्रोत्साहन गर्ने उद्देश्यले स्वास्थ्य सचेतना तथा सम्मान अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने योजना समेत रहेको जानकारी गराइएको छ। आयोजकहरूले महिला स्वास्थ्य स्वयंसेविकाहरूको योगदानको समुदायलाई स्वस्थ, सचेत र सुरक्षित बनाउन महत्वपूर्ण भूमिका खेलेको बताउँदै निरन्तर सहयोग र सेवा भावना यस्तै रहिरहोस् भन्ने कामना व्यक्त गरेका छन्। बैतडी जिल्लाको सुर्नया गाउँपालिका 5 कठेगौड नजिक मिनी ट्रक दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। सुर्नया गाउँपालिका 4 सन्सेरी माण्डौबाट धनगढीतर्फ जाँदै गरेको भे 1 क 1639 नम्बरको मिनी ट्रक बिहिबार राति करिब 12 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दुर्घटनामा परी ट्रक चालक समेत रहेका सुर्नया गाउँपालिका 4 का 29 वर्षीय नरेश महराको घटनास्थलमै मृत्यु भएको सूचना अधिकारी तथा प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभयो। खाली ट्रकमा चालक मात्र सवार रहेको र घटनास्थलमै उनको मृत्यु भएको बडुले जानकारी दिनुभएको छ। घटनाबारे स्थानीयले शुक्रबार बिहान करिब 8 बजे ट्रक सडकबाट खसेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चितवनको कालिका नगरपालिका 8 घर भई ललितपुर महानगरपालिका 5 बस्ने 40 वर्षीय श्यामचन्द्र अधिकारी, नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 26 बस्ने 44 वर्षीय दिलबहादुर सारू मगर र सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 2 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 बस्ने 35 वर्षीय चन्द्रभूषण प्रसाद रहेका छन्। पक्राउ मध्ये श्यामचन्द्रले अल्बानिया, अजरबैजान, मेसोडोनिया, सर्बिया लगायतका विभिन्न देशहरू पठाइदिन्छु भन्दै 6 जना पीडितहरूबाट 1,25,78,800 रुपैयाँ, दिलबहादुरले सर्बिया पठाइदिन्छु भन्दै 6 जना पीडितलाई 4,50,000 रुपैयाँ र चन्द्रभूषणले अल्बानिया पठाइदिन्छु भन्दै 4 जना पीडितबाट 3,80,000 रुपैयाँ लिए सम्पर्कविहीन भएको उजुरी परेको थियो। काठमाडौँको रुद्रमती पुल नजिक धोबी खोला करिडोरमा बारम्बार दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी तथा समाजसेवीहरूले रेलिङ राख्न सुरु गरेका छन्। धोबी खोला करिडोरमा रेलिङ नहुँदा रातको समयमा रुद्रमती पुल नजिक बारम्बार दुर्घटना भएको र अहिलेसम्म 2 जनाको मृत्यु समेत भएकाले स्थानीय व्यवसायी तथा समाजसेवीहरूले आफ्नै खर्चमा रेलिङ राख्न सुरु गरेका हुन्। पुल नजिकको बाटोमा रेलिङ नभएकाले रातको समयमा झुक्किएर खोलामा खस्ने घटना बढेको स्थानीयहरूले बताएका छन्। बारम्बार दुर्घटना हुँदा पनि सरोकारवाला निकायले चासो नदेखाएपछि आफूहरू मिलेर रेलिङ राख्न सुरु गरिएको व्यवसायी मोहन भण्डारीले बताउनुभयो।
यो पुलमा चाहिँ नि बारम्बार चाहिँ एक्सिडेन्ट दुर्घटनाहरू चाहिँ भइराखेको होइन, 7-8 वटा एक्सिडेन्ट भइसक्यो। आज चाहिँ नि साइकलमा हिँडेको व्यक्ति चाहिँ नि खसेर चाहिँ उहाँको मृत्यु पनि भयो। उहाँ समेत चाहिँ दुईजनाको मृत्यु भइसक्यो होइन।
यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सम्बन्धित निकायले चाहिँ यहाँ पुल बारहरू चाहिँ केही पनि नहालेको हुनाले हामीले चाहिँ यहाँ चाहिँ बार र चाहिँ बस्ने बेन्चसहितको चाहिँ यात्रुहरूलाई चाहिँ बस्ने बेन्चसहितको चाहिँ व्यवस्था गरिरहेछौँ।
बिहिबार बिहान रुद्रमती पुल नजिक धोबी खोला करिडोरमा एक व्यक्ति साइकल सहित मृत फेला परेका थिए। उनी रातको समयमा साइकलबाट यात्रा गर्दा झुक्किएर खोलामा खसेको पाइएको प्रहरीले जनाएको छ। यसअघि कार, ट्याक्सी, मोटरसाइकल, पैदल यात्रु समेत खोलामा खसिसकेका छन्। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 का लागि लक्ष्य निर्धारण गरिएका पूर्ण कर परीक्षणको काम नरोकिने आन्तरिक राजस्व विभागले जनाएको छ। यसअघि अर्थमन्त्री रामेश्वर प्रसाद खनालले व्यवसायीलाई तर्साउने गरी सरकारले पूर्ण कर परीक्षण नगर्ने बताएपछि त्यसबारे बढेको चासोको सन्दर्भमा विभागले औपचारिक रूपमा प्रश्न पारेको हो। विभागले एक विज्ञप्ति जारी गर्दै विभाग अन्तर्गतका ठूला करदाता कार्यालय, मध्यम स्तरीय करदाता कार्यालय र आन्तरिक राजस्व कार्यालय समेतका लागि चालु आर्थिक वर्षमा लक्ष्य निर्धारण गरिएका पूर्ण कर परीक्षणको काम नियमित हुने उल्लेख गरेको हो। खास गरी 4 वर्षमा म्याद जाने फाइल र आयकर ऐनको सूचना दिएर कागजात प्राप्त भएका फाइलको पूर्ण कर परीक्षण नियमित हुने विज्ञप्तिमा जनाइएको छ। विभागले विज्ञप्तिमा राजस्व जोखिमका आधारमा मात्र करदाताको कर परीक्षण हुने विषय जानकारी गराएको छ। अर्थमन्त्री खनालले जोखिमलाई आधार मानेर मात्रै पूर्ण कर परीक्षण हुने बताउनु भएको थियो। अहिले विभागले अधिकांश ठूला करदाता कार्यालयको पूर्ण कर परीक्षण गर्दै आएको छ। विभागले गर्ने पूर्ण कर परीक्षणका विषयमा व्यवसायीले भने विरोध जनाउँदै आएका छन्। सरकारले पूर्ण कर परीक्षणलाई त्रास सृजना गर्ने माध्यमका रूपमा उपयोग गर्दै आएको र यसले व्यावसायिक वातावरण बनाउन सहयोग नपुग्ने उनीहरूको भनाइ छ। जेनजी आन्दोलनपछि बिथोलिएको व्यावसायिक वातावरण सुधार गर्ने उद्देश्य सहित अर्थमन्त्री खनालले पूर्ण कर परीक्षण सरकारको प्राथमिकतामा नरहेको र जोखिम हेरेर मात्र त्यसको कार्यान्वयन गरिने बताउनु भएको थियो। अर्थमन्त्रीको उक्त धारणाको गत मंसिर 1 गते आयोजित राष्ट्रिय कर दिवसका अवसरमा निजी क्षेत्रका प्रतिनिधिले स्वागत गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा बन्धक बनाइएका सबै बन्धकहरूको शव पहिचान गरिसकिएको बिहिबार बताएको छ। सेनाका अनुसार बिहिबार एकजना थाई नागरिकको शव परिवारलाई हस्तान्तरण गर्नको लागि शवको अवशेष पहिचान गरिएको छ। हाल इजरायल र हमास बीचमा अमेरिकी मध्यस्थतामा युद्धविराम भएको छ भने दुवै पक्षले एक अर्कालाई युद्धविरामका शर्तहरू उल्लंघन गरेको आरोप लगाउँदै आएका छन्। हमासले इजरायलसँगको युद्धविराम सम्झौताको एक शर्तको रूपमा गाजामा राखेका जीवित बन्धकहरूलाई रिहा गरे तापनि मृतक बन्दीहरूको अवशेष फिर्ता गर्ने प्रक्रिया भने अझै चलिरहेको जनाइएको छ। पहिचान प्रक्रिया अन्तर्गत आईडीएफका प्रतिनिधिहरूले विदेश मन्त्रालयसँग मिलेर थाई नागरिकको शव पहिचान गरी परिवारलाई अन्तिम संस्कारका लागि फिर्ता गरिएको सेनाले एक विज्ञप्ति मार्फत जनाएको छ। कृषिमा काम गर्ने सुदथिसान रिन्थालक सन् 2023 अक्टोबर 7 कै दिनमा मारिएको र शव गाजा पट्टीमा लगेर राखिएको सेनाले जनाएको छ। वासिङटनले मध्यस्थता गरेको सम्झौताको पहिलो चरण अन्तर्गत प्यालेस्टिनी लडाकुहरूले अन्तिम 20 जना जीवित बन्धकहरूलाई हस्तान्तरण गरिसकेको र 28 जना मृतक मध्ये अहिलेसम्म 27 जनाको अवशेष पहिचान गरी बुझाइसकेको जनाइएको छ। इजरायली सेनाका अनुसार सुम्पिने अन्तिम मृत बन्धक इजरायली नागरिक रहेको पहिचान भएको छ। यसको बदलामा इजरायलले आफ्नो हिरासतमा रहेका लगभग 2000 प्यालेस्टिनी कैदीहरूलाई रिहा गरेको छ भने सयौं मृत प्यालेस्टिनीहरूको शव फिर्ता गरेको छ। अब खेल समाचार। नेपालगंजमा 8औं मेयर कप राष्ट्रिय साइकल दौड प्रतियोगिता 2082 को आयोजना गरिँदैछ। यही मंसिर 20 गते हुन लागेको प्रतियोगिताको तयारी पूरा भएको बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। पत्रकार सम्मेलनमा आयोजक नेपालगंज साइक्लिङ क्लबका अध्यक्ष प्रदीप सापकोटाले प्रतियोगितामा विभिन्न 5 विधामा प्रतिस्पर्धा गराइने जानकारी दिनुभएको छ। उहाँका अनुसार एमटीबी पुरुष 36 किलोमिटर, एमटीबी भेटरान 25 किलोमिटर, एमटीबी महिला 25 किलोमिटर, साधारण साइकल पुरुष 25 किलोमिटर, साधारण साइकल महिला 16 किलोमिटरको प्रतिस्पर्धा गराइनेछ।
उक्त प्रतियोगिता स्थानीय बीपी चोकबाट शनिबार बिहान सुरु गरिनेछ। क्लबका उपाध्यक्ष एवं प्रतियोगिता संयोजक विराम बुढाथोकीले विजेता खेलाड़ीलाई नगद पुरस्कार सहित मेडल र प्रमाणपत्र प्रदान गरिने जानकारी दिनुभयो। प्रतियोगिताका विजेता खेलाड़ीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता जनाउने विश्वास आयोजकले लिएको छ। प्रतियोगिताबाट यस क्षेत्रमा लुकेका खेल प्रतिभालाई उजागर गर्दै खेलाड़ी उत्पादन गर्ने कार्य गरेको क्लबले जनाएको छ। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा अघिल्लो संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्स क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट रंगशालामा बिहिबार भएको दोस्रो खेलमा चितवन राइनोजलाई 49 रनले हराउँदै सुदूरपश्चिमले शीर्ष 2 को स्थान पक्का गरेको हो। यो सँगै सुदूरपश्चिमले लगातार 6 खेल जितेको छ। सुदूरपश्चिमले दिएको 170 रनको लक्ष्य पछ्याएको चितवन 17 ओभर 1 बलमा 120 रनमै अल आउट भयो। चितवनका रवि बोपराले 29 र देव खनालले 28 रन बनाए। सुदूरपश्चिमका पुनित मेहराले 3, दिपेन्द्र सिंह ऐरी, हिकमत महरा, अविनाश बोहरा, ईशान पाण्डेले समान 1 विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 4 विकेट गुमाएर 169 रन जोडेको थियो। सुदूरपश्चिमका क्रिस लिनले सबैभन्दा धेरै 75, आरिफ शेख र कप्तान दिपेन्द्र सिंह ऐरीले समान 24 रन बनाएका छन्। चितवनका सैफ जैबले 2, रञ्जित कुमार र जर्ज स्क्रिमसाले समान 1 विकेट लिए। सुदूरपश्चिमले 12 अङ्क जोडेको छ। अब सुदूरपश्चिमले शीर्ष 2 मा पर्ने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिमको जितसँगै विराटनगर किङ्स पनि प्ले अफमा पुगेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री कार्की र जापानी राजदूत माएदा तोरुबीच भेटवार्ता, आवश्यक सहयोग उपलब्ध गराउन जापान सकारात्मक। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस काठमाडौँमा सम्पन्न, युवाका मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउने खेलकुद मन्त्री गुप्ताको उद्घोष। पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने एमालेका उपाध्यक्ष थापाको उद्घोष, महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर जानुपर्नेमा जोड। गाजामा बन्धक बनाइएका सबै बन्धकहरूको शव पहिचान, 2000 प्यालेस्टाइनी कैदीहरू रिहा, सयौं मृतहरूको शव फिर्ता। र एनपीएल दोस्रो संस्करण अन्तर्गतको खेलमा सुदूरपश्चिमको जित, सुदूरपश्चिमद्वारा चितवन राइनोज 49 रनले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।